दाजु अहिले
यो 165 केजी अहिले हजुर 28 महिनाको मात्रै अहिले भएको छ।
165 केजीको बोका छ साथीहरू। यो कति वर्षको भयो? लगभग 28 महिनाको भयो। यसरी हामीले ठुला बनाउन पनि सकिन्छ, हामीले पाल्न सक्यो भने दाजु।
योभन्दा ठुलो यो त 260 केजी हुने बाख्रा यो हो।
हेलो गुड मर्निङ साथीहरू अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु। साथीहरू आजको भिडियो भनेको हाम्रो देश नेपालको तराई क्षेत्रमा एकजना हाम्रो किसानले बाख्रा पालनबाट लाखौँ करोडौँ कमाइरहनु भएको छ र उहाँसँगको एउटा कुराकानी गर्नेछु। यहाँ हाम्रो साथीहरू बाख्रा भनेको 1 लाखदेखि 3 लाख 4 लाखसम्मको बाख्रा पाइन्छ। यहाँ सबै प्रकारको बाख्राहरू पाइन्छ। यहाँ के के जातको बाख्रा पाइन्छ, कति किलोसम्मको हुन्छ र बजार मार्केट के छ, सबै कुरा मैले यो भिडियोमा देखाउनेछु। र यहाँ भएको बाख्राहरूको प्रजातिहरू सबै कुरा मैले यो भिडियोमा देखाउनेछु र दाईसँग केही छोटो मिठो कुराकानी पनि गर्नेछु। सबैजनालाई यो भिडियोलाई लाइक गरिदिनु होला र सबैजनाले यो भिडियोलाई हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब म दाईसँग कुरा गर्नेछु। दाजु नमस्ते अनि स्वागत छ अहिलेको बसाइमा दाजु।
नमस्ते,
अनि हजुरको नाम भनिदिनुहोस् न सर र लोकेसन पनि, यहाँ आउने साथीहरूको लागि हजुरको फार्ममा भिजिट गर्न चाहनुहुन्छ, हजुरबाट यो बाख्राको यो बच्चाहरू लिन चाहनुहुन्छ भने उहाँको लागि कसरी आउन सक्नुहुन्छ यहाँ?
ल धन्यवाद साथीहरूमा। मेरो सबभन्दा पहिला एड्रेस मैले अरू पनि उसमा दिइसकेको छु।
हजुर दाई,
पूर्वबाट आउँदाखेरि कपिलवस्तुको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलरी गाउँमा मेन रोडको उत्तरतिर मेरो फार्म छ। अनि पूर्वतिर आउन साथीहरू जुन आउनुहुन्छ लुम्बिनी र पर्सादेखि 5 किलोमिटर पश्चिम पर्छ मेरो फार्म।
हजुर दाई, हजुर
र पश्चिमदेखि जुन साथीहरू आउनुहुन्छ गोरसिंहियादेखि 12 किलोमिटर तौलीहवा, कपिलवस्तु जिल्लाको सदरमुकाम हो।
हजुर दाई, हजुर
र तौलीहवादेखि 12-13 किलोमिटर मेरो घर पूर्व पर्छ।
हजुर दाई।
अनि लबनी चौक आएर मलाई फोन गर्दा हुन्छ, या तौलीहवा या गोरसिंहिया आउँदा मलाई फोन गर्दा हुन्छ। कलामको बाख्रा फार्म कहाँ छ सोद्धा पनि हुन्छ।
हुन्छ, हजुरको नम्बर मैले भिडियोको अहिले अन्तिममा राख्नेछु र तल डिस्क्रिप्सनमा पनि राख्नेछु। यहाँ दाजु अब हामीले सुरु गरौँ। यहाँ कुन कुन जातको बाख्रा पाइन्छ दाजु, अनि कसरी हजुरले यो सुरुवाती क्षणमा कसरी गर्नुभयो? यहाँ सिरोही गरेर अन्य विकासी बोयर गरेर धेरै मैले सुनेको थिएँ, कुन कुन जातको छ दाजु?
सर मसित अहिले अजमेरी, सिरोही र गुजरी जातका 3 जातका अहिले बाख्राहरू छन्।
हजुर
बिउको लागि प्राय मैले काम गर्छु। मेरो फार्मबाट नेपालको कुनै जिल्ला बाँकी छैन, तराई पहाड हिमाल सबै ठाउँमा जान्छ बाख्रा बिउको लागि।
हजुर हजुर
र यो भनेको सुरु गरेको मैले लगभग 13-14 वर्ष भइसकेछ।
हजुर
अनि लोकल जुन हुन्छ साथीहरूले धेरै पाल्नु भएको छ या बोयर पाल्नु भएको छ, म पनि बोयर पालेको थिएँ। तर अहिलेसम्म मलाई सबभन्दा राम्रो दुध र प्रजनन शक्ति र मासुमा पनि र बच्चा दिने शक्ति, मेरो त्यो सल्लाह हो साथी।
हजुर दाइ। अनि हजुर यो हजुरले यहाँबाट लैसकेपछि यिनीहरूलाई कति जति पर्न सक्छ यिनीहरूको हामीले बच्चा किन्दाखेरि यो?
अब 3 महिनाभन्दा कम हामीले दुध छोडाएर दिन मिल्दैन, तर 3 महिनापछि हामीले पाठापाठी जुन उत्पादन हुन्छ त्यो बेच्न सक्छौँ।
हजुर हजुर दाइ,
त्यो आपसी समझदारीमा हामीले दिने गर्छौँ। मेरो फोन नम्बरमा सम्पर्क गर्दा हुन्छ र डेलिभरीको व्यवस्था पनि हामी गरेका छौँ।
एकदमै हजुर हजुर
डेलिभरीको व्यवस्था भन्नाले अब व्यवस्था मैले गर्छु अनि भाडा साथीहरूले जो लानुहुन्छ उहाँले तिर्नुपर्छ।
हजुर।
अनि फोनको भरमा पनि मैले नेपालभरि पुऱ्याइरहेको छु अहिलेसम्म।
ए हुन्छ दाजु। अहिले जसरी हामीले यो देखिरहेका छौँ यसको वेट भन्नुपर्छ दाजु कति जति होला दाइ?
एक वर्षमा
यो धेरै ठुलो देखियो, मलाई लाग्छ यो करिब करिब कति होला दाजु यो बोकाको वेट?
यो 28 महिनाको हो। यो लगभग 165 केजीको अहिले छ।
हजुर दाइ, ल हजुर
अनि मैसित अहिले 15 महिनाको एउटा बच्चा छ, लगभग 15 महिनामा 115 केजी लगभग भइसकेछ।
हजुर
यही छ।
हजुर
त्यो उता देखाउन तपाईँ सक्नुहुन्छ, उता त्यहाँ छ 15 महिनाको त्यो बच्चा हो। आउनु म देखाउँछु।
हजुर दाइ, हजुर दाइ,
अनि यसको जुन हुन्छ प्राय यसमा रोग लाग्दैन र यसमा प्रजनन शक्ति र दुध एकदम बढी हुन्छ, राम्रो हुन्छ, पाल्न सक्नु पर्यो साथीहरूले।
हजुर दाइ, हजुर हजुर
यो हेर्नुहोस्, यो सिरोहीको बच्चा अहिले भर्खर 15 महिनाको भएको छ।
हजुर।
यो
ल साथीहरू यो 15 महिनाको भएको छ, करिब करिब यसको वेट भन्नुपर्छ।
115 केजी भन्दा कम छैन अहिले,
ल साथीहरू हेर्नुहोस्, 15 महिनाको भएको छ, 115 केजी भन्दा कमको छैन।
योभन्दा माथि यो गुणस्तरीय हेर्नुहोस्, गुड यसको क्वालिटी हेर्नुहोस्।
हजुर, क्वालिटी हेर्नु साथीहरूको यसरी छ। अनि हजुर, अब हामी माउहरू हेर्नेछौँ साथीहरू।
माउहरू मैले देखाउँछु तपाईँलाई। 90 केजी, 90 केजी, 85 केजीका माउहरू यहाँ मसित सिरोही जातका छन्। अब यो हेर्नुहोस्, यो प्रेग्नेन्ट माउ छ।
हजुर दाइ,
यो प्राय बच्चा दिइसकेका छन् र प्रेग्नेन्ट पनि भइसकेछन्। अब हेर्नुहोस् अहिले यसको अर्डर, दुधको अर्डर अहिले भर्खर 2 महिनाको प्रेग्नेन्ट छ।
हजुर दाइ, हजुर
हेर्नुहोस्, यो जब क्लियर हुन्छ त्यसपछि यसको भैँसी जस्तो दुध हुन्छ एकदम मजाको।
हजुर हजुर। अनि हामीले त यसबाट खास यो खसी बोका बनाएर मार्केटमा यसको हाम्रो उद्देश्य हुन्छ कि यसबाट दुध पनि बेचिन्छ, के के हुन्छ दाइ माउबाट?
अब नेपालमा त दुध अहिले बिक्री भएको छैन यहाँ मैले सुने अनुसार, तर बाहिर बाहिर त विदेशमा मैले सुनेको छु दुध पनि उत्पादन गरेर बेच्न हुन्छ साथीहरू।
हजुर हजुर दाइ, हजुर
यो जातको बाख्रा दुधको लागि पनि उपयुक्त हुन्छ, तर यहाँ त्यस्तो छैन।
हजुर हजुर
त्यस कारणले गर्दा अब 20 दिनसम्म बच्चा पाइसकेको 20 दिनसम्म हामीले दुध निकाल्छौँ।
हजुर।
बच्चाले खान सक्दैन, 20 दिनपछि बच्चालाई उपयुक्त हुन्छ, राम्रो हुन्छ, अनि बच्चाले खुब मजाले खान्छ दुध, त्यसलाई पुग्छ मजाले।
ए अनि हजुर, मासुको लागि दाजु हाम्रो हजुर
अनि मासुको लागि पाल्दाखेरि यो मासुमा पनि अब लोकल एक वर्षमा 12-14 केजी 15 केजी मानिलिनुहोस् मासु आउँछ।
हजुर दाइ।
यसमा एक वर्षमा कम्तीमा 50-60 केजी मासु आउँछ। ल त्यसको 4 गुणा मासुमै काम गर्दा पनि एकदम राम्रो हुन्छ यो।
ल साथीहरू, हाम्रो यो सिरोही जातको बाख्राको साथीहरू एक वर्षमा 50-60 केजीसम्म यसको विकास हुन्छ। लोकल पालियो भने एक वर्षमा हाम्रो त्यही 15-20 किलो हुने हो। हेर्नुहोस् यो किसिमको बाख्रा। अनि यसलाई दाजु खानामा यसको दाना पानीमा के छ सिरोही जातिको बाख्राको के कस्तो दिनुपर्छ दाइ यसलाई हावा पानी?
अब खानापानी त अहिले हामी यहाँ चराइरहेछौँ। यिनलाई जहाँ पनि पाल्न सकिन्छ, चराएर पाल्न सकिन्छ, बधुवा पाल्न सकिन्छ।
हजुर हजुर
मैले अहिलेसम्म गहुँको भुसा खुवाइरहेको छु।
हजुर
गहुँको भुसामा अब तपाईँसित के छ, गहुँ छ कि मकै छ कि चोकर छ कि बरान छ, धानको ढुठो छ, एउटा न एउटा त्यसमा मिसाइदिनुहोस् अनि त्यो यिनीहरूलाई पुग्छ।
हजुर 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 एकदमै हजुर
अब घाँस छ भने सबभन्दा राम्रो घाँस हो, डाले घाँस एकदम राम्रो, तर मसित यहाँ मधेसमा छैन, त्यस कारणले गर्दा मैले गहुँको भुस नै खुवाइरहेको छु।
हजुर हजुर हजुर। अनि दाजु यो हाम्रो पहाडबाट धेरै सोकिन हुनुहुन्छ हाम्रो अथवा हेर्नुहुन्छ अथवा पहाडतिरबाट धेरै साथीहरूले यो यसको बाख्रा पाल्ने बारेमा सोच्नुहुन्छ, गर्ने ट्राई गर्नुहुन्छ। त्यो पहाडतिरको लोकेसनमा यो हुन्छ किन? हिमाली पहाडी भेगमा के कस्तो अनुभव छ हजुरको?
यहाँसम्म यो मेरो बाख्रा पहिला मैले आफै एउटा भिडियोमा बोलेको छु, यो पहाडमा हुँदैन भने, तर यही मेरो बाख्रा मुस्ताङमा पनि गएको छन्।
हजुर हजुर, गएको छ, राम्रो भएको छ।
नेपालको कुनै जिल्ला बाँकी छैन यो बाख्रा गएर सक्सेस नभएको जिल्ला छैन, सबै ठाउँमा यो हुन्छ।
हजुर हजुर
तर अब भाइरल इन्फेक्सनहरू चिसो आयो भने त्यसलाई अलिकति बचाउनु पर्यो, गर्मी आयो भने अलिकति बचाउनु पर्यो, जस्तो मान्छेमा हुन्छ त्यस्तै यिनमा पनि हुन्छ, केयर गर्नुपर्छ, पाल्न सक्नुपर्छ।
हजुर हजुर दाइ। अब हामीले दाजु जसरी एक वर्षमा 50 देखि 60 केजीसम्म हुन्छ भने यो अहिले हामीले साथीहरू तपाईँहरूले देख्दै हुनुहुन्छ, यसको वेट कति भन्नुभयो दाजु अहिले?
यो 165 केजी अहिले हजुर 28 महिनाको मात्रै अहिले भएको छ।
165 केजीको बोका छ साथीहरू। यो कति वर्षको भयो? लगभग 28 महिनाको भयो। यसरी हामीले ठुला बनाउन पनि सकिन्छ, हामीले पाल्न सक्यो भने दाजु
योभन्दा ठुलो यो त 260 केजी हुने बाख्रा यो हो। तर अब हामीले दुब्लो बनाएर राखेछौँ किनभने हामीले मासुको आवश्यकता छैन, हामीलाई बिउको आवश्यकता छ होइन।
260 केजी हुन्छ। ओ हजुर दाइ, हजुर दाइ, हजुर
अब यो जहाँ पनि पाल्न सकिन्छ, मजाले पाल्न सकिन्छ। र यो यिनीहरू एकदम सोझो हुन्छन्, कसैले कसैले हान्दैन, मार्दैन, झगडा गर्दैनन्, यो मिलेर बसेको हुन्छ।
हजुर हजुर दाइ,
हेर्नुहोस् यहीँ बच्चाहरू एकदम सबसँगै चरिरहेको छन्, कसैले यिनीहरू झगडा गर्दैन, हान्दैनन्।
हजुर दाइ। अनि दाजु यसको हाम्रो बजार भाउ जस्तो हामीले उत्पादन गरिसकेपछि कसरी रेटमा बेच्न सकिन्छ दाजु? हाम्रो लोकलको भन्दा धेरै रेट हुन्छ कि यसको किलोको मासु के हुन्छ जस्तो दाइ?
अब यस्तो छ, अहिलेसम्म त मासुमा बेचेकै छैन, तर लोकल जस्तै यो बिक्छ।
हजुर, मासुमा। हजुर
तर लोकल तपाईँले एक वर्षमा पालेर यो 15-14 केजी 20 केजी मासु उत्पादन गर्नुहुन्छ भने 10-12 हजारको भयो त्यो।
हजुर बिल्कुल।
अब 50-60 केजी यदि मासु उत्पादन गर्नु, मासु जिउँदो त तपाईँको 70 देखि 120 केजी वर्षमा हुन्छ।
हजुर हजुर दाइ,
मासु यदि तपाईँले उत्पादन 60 केजी गर्न सक्नुभयो भने त्यसको त डबल तिबल भयो मासुमै काम गर्दा।
हजुर हजुर दाइ, हजुर
त्यस कारणले गर्दा किन मैले लोकल 100वटा पाल्नु पर्यो, 20वटा पालौँ, 25वटा पालौँ, राम्रो पालौँ, त्यसमा फाइदा हुन्छ,
हजुर दाइ, एकदमै एकदमै दाजु। अनि त्यसले गर्दा मासुको रेटमा हामीले बजारमा खसी बोका यसलाई उत्पादन गरेर बेचियो भने लगभग उसको भन्दा केही 3 गुणा बढी हुन्छ।
3 गुणा बढी हुन्छ। हजुर,
रेट भन्नाले कसरी जान्छ दाजु? जस्तो अहिले 1000 रुपियाँ छ लगभग हाम्रो।
रेट भनेको अब होइन, अब यस्तो छ, रेट मासुमा अहिलेसम्म मैले बेचेको छैन, तर कसैले इनकेस आवश्यकता पर्यो भने त्यो आफ्नो हिसाबले अब बुचरलाई बोलायो, दियो या आफै बेच्यो, त्यो त अहिलेसम्म मैले बेचेको छैन।
हजुर, के हुन्छ यसमा? बेच्नु भएको छैन? हजुर, खाना ए
लोकलभन्दा राम्रो पैसा यसमा आउँछ।
हुन्छ। अब त्यो रेट जति भए पनि लोकलभन्दा थोरै हुन्न। र यसमा यसलाई गर्दाखेरि यो सिरोही जातको बाख्रालाई हामीले पालन गर्दाखेरि यसमा भनेको त्योभन्दा लोकल बाख्राभन्दा 3-4 गुणा यसको विकास वृद्धि हुन्छ राम्रो यिनलाई दाना पानी भयो भने साथीहरू, होइन?
हजुर हजुर हजुर।
हजुर दाइ, अब यसलाई मित्रहरूले हजुरबाट यो बच्चाहरू लिनु पर्यो भने बोका अथवा यो माउ अथवा त्यो पाठीहरू लिनु पर्यो भने कसरी कन्ट्याक्ट मैले?
अब कन्ट्याक्ट यही भिडियो मार्फत हुनसक्छ होइन, फोनमा हुनसक्छ।
हजुर हजुर हजुर
मसित अब कन्ट्याक्ट गर्नु पर्यो, फोन गर्नु पर्यो, रेट सोध्नु पर्यो, यति कति महिनाको चाहियो होइन, त्यो हिसाबले मैले रेट भन्छु।
हजुर दाइ,
यदि आउन सक्नुहुन्छ भने झन् राम्रो हो, आफ्नै आँखाबाट हेरेर लानुहोस् मैले भन्छु। यदि आउन सक्नु भएन भने आफ्नो एड्रेस दिनुहोस्, मैले भिडियो कलमा देखाउँछु, जुन भन्नुहुन्छ त्यही मैले पठाइदिन्छु।
ए
अनि 2 दिन पहिला 3 दिन पहिला मलाई फोन गरेर भन्नुपर्छ।
हजुर
झेप्पै तुरन्तै गर्दाखेरि अरू अरू पनिको अर्डर हुन्छ, हुनसक्छ कहिलेकाहीँ मेरो फोन उठ्दैन, म बिजी हुन्छु काममा, तर कल ब्याक पछि मैले गर्छु।
हजुर दाइ, हजुर हजुर, ए हुन्छ दाइ। साथीहरू, यस्तै यस्तै नयाँ नयाँ रोचक जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि।